हेलो नमस्ते सेवारो दर्शकबिन, मेरो युट्युब च्यानल मेरो धरानमा हार्दिक स्वागत छ। दर्शकबिन, आज म विशेष गरेर यो धरान 4 खैरेनीटारदेखि सतीघाटसम्मको दृश्य म तपाईलाई देखाउन लागिरहेको छु। आजको दृश्यमा भने म स्थलगत भनौँ गोप्रो मार्फत यो रोडहरूको दृश्य देखाउँदै सतीघाटसम्म पुर्याउनेछु। त्यहाँसम्म पुग्नलाई चाहिँ हामीलाई लगभग 35 मिनट लाग्नेछ। र जुन आजको हाम्रो गन्तव्य चाहिँ मोरङ र सुनसरीको सिमाना पर्ने धरान 4 अन्तर्गतको सतिघाट भनिन्छ, जहाँ चाहिँ सेरा खोलाको सिरान पर्दछ भने अर्को बराङ खोला पनि छ र यो चाहिँ हर्दियाको मुनि चाहिँ पर्ने गर्दछ। र आज विशेष त्यहाँसम्मको रोड भ्यू तपाईँले देखाउँदै लानेछु। अहिले भने म यो पुरानो नामले चिनिने काठेपुल खैरेनीटार छेउबाट चाहिँ यो देवी गाउँको बाटो हुँदै माथि उकालोमा लागिरहेको छु। दर्शकबिन,
धेरै कान्छी बिहे गर्नुभएछ। पैसा राम्रो कमाउनु भएको छ नि अहिले हाम्रो भैरव दाइले। होइन, पहिले पनि धेरै काम गर्नुभएको अरे। ए हो है, गेम है। भर्खर भर्खरै हो। यो युट्युबको एउटा उसले मलाई कन्टेन्ट बनाउनु भनेको थियो, अनि त्यो डाटा नै गाह्रो लाग्यो। समुद्र मुनिबाट तारहरू कुदाएको रहेछ। अनि मैले फेरि त्यो मिस्टेक भयो, अन्त गाली खान्छ भने बनाएँ युट्युबको क्या, गुगलमा सर्च गरेर। होइन तपाईँको नि हो, त्यो सबै गुगल उसबाट आउँदो रहेछ। र छ त्यो तपाईँको त्यसरी समुद्रमा चाहिँ गाड्ने कारण चाहिँ हिट हुन्छ अरे क्या तपाईँको। अनि त्यो ठुल्ठुलो मेमोरी हुन्छ नि हाम्रो भिडियो सब समुद्र मुनि छ अरे।
दर्शकबिन, अहिले भने यो देवी गाउँको माथिल्लो किनारा यहाँ पल्लोपट्टि चाहिँ सानो खोल्सी छ। यो चाहिँ देउराली हुँदै बग्ने तल त्यो चाहिँ यो मसानी खोला भनिन्थ्यो। त्यो मसानी खोलाको एरियातिर हामी आइपुगेका छौँ। यहाँनिर हामीले देख्दैछौँ यो मसानी खोलाको शिर र हामी यो क्रस गरेर चाहिँ अलिकति उकालो भएर माथिल्लो निशान डाँडातर्फ हामी अहिले अगाडि बढिरहेका छौँ।
होइन, म साइन्स त पढिनँ, 8 नौ क्लासमा थियो। इन्डोस्कोपी होइन।
दर्शकबिन, अहिले यो धरान वडा नम्बर 5 को माथिल्लो निशान डाँडा क्षेत्रमा आएका छौँ र यो छेउमा चाहिँ धेरै नै ठुलो पहिरो लडेको छ र यहाँ चाहिँ फलामको बेली ब्रिज जस्तै चाहिँ निर्माण गरिएको छ र जसबाट चाहिँ सजिलैसँग दुई पाङ्ग्रे सवारीहरू वारपार गर्न सकिन्छ।
बनिँदैन साथी, तपाईँले भन्नु।
र विशेष गरी यो पुलमा चाहिँ तीन पाङ्ग्रे सवारी चाहिँ हुँदैनन्, दुई पाङ्ग्रे सवारी बाइक स्कुटीसम्म चाहिँ ओहोर दोहोर हुन्छन्। र यो विशेष माथिल्लो निशान डाँडादेखि मुक्तिला क्षेत्रलाई जोड्ने यो बाटो चाहिँ अहिले विशेष तीन पाङ्ग्रे सवारी यहाँ हिँडिरहेको अवस्था छैन।
यता त गाडी आइरहेको छैन क्या, छैन है।
यहाँ हामीले बाटो देख्दाखेरि यहीँनिर थाहा हुन्छ कि एकदम सानो छ, दुई पाङ्ग्रे सवारीहरू मात्रै चलिरहेछन्।
कि भित्र गोलाबाट बाटो त थिएन नि होइन, आउँदैन रहेछ कस्तो बाटो ल्याउनु यो त बाटो गाडीको बाटो होइन।
र यो अघि पनि भने योभन्दा उतापट्टिको एउटा ठुलो पहिरो लडेको छ, त्यहाँ चाहिँ जति नै संरचना बनाए पनि यो बर्खाको बेला चाहिँ भत्किने गर्दछ र यहाँ चाहिँ दिगो नहुने हुनाले अहिले यो विशेष सुमनटारतिर जाने, खारखोलातिर जाने यो बाटो चाहिँ त्यति स्तर उन्नति भएको हामीले देख्न सक्दैनौँ।
अब म चाहिँ यही बाइक नसाती यही मजाले कुदाउने भनेको दाइ। अस्ति एउटा साथीको 220सँग एकछिन साटेर कुदाउँ भन्यो कि कम्ती भारी लागेन यार त्यो बाइक त। आमा।
ढुङ्गामा मुढामा चढे जस्तो भयो नि।
हो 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 र तपाईँलाई बाइकमा यसरी पछाडि बस्दा डर हुन्छ नि होइन?
त्यो कुदाइ तपाईँको मुढामा परेर
मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तै म चाहिँ कस्तो जति कुदाउने भने पछाडि बस्यो भने अब लडायो भन्ने लाग्छ मलाई चाहिँ। त्यही त होइन, त्यो नबुझेर हो। तपाईँको अघि भन्नुभयो नि उनीहरूलाई के लागेछ भन्दा बुढेठो यसको कुद्ने यताउता होइन, त्यही मात्र लागेछ क्या। किनभने सबैले त्यसरी कुदाइराखेको होइन। हाँक्छन् हाँक्छन्। के ए आज शुक्रबार बेच्न लाँदै हुनुहुन्छ? यस्तो त छ हेर्नुहोस् त हाम्रो गाउँले जीवन। तल माछाबडीमा आज हटिया छ, पशु त्यहाँनिर किनबेच हुन्छ। यहाँबाट कहिले फुर्सद हुन्छ दाइ होइन, मजाले टुर गर्नुपर्छ है। र तपाईँ युट्युब च्यानल चाहिँ छिटो खोलिहाल्नुहोस् है। त्यही त त्यही त।
दर्शकबिन, अहिले हामी यो खार खोला क्षेत्रमा आउँदैछौँ र यो अगाडि देखिएको यो जुन खोला छ यो चाहिँ खार खोला हो र यहाँ चाहिँ बर्खामा बाटोहरू भत्किरहने हुन्छ, किनभने यसको रक फर्मेसन चाहिँ राम्रो नहुनाले जति नै बाटो बनाए पनि माथिबाट पहिरो झर्ने र तल पनि सोरेर जाने हुन्छ।
तपाईँ मोबाइल
र विशेष गरी यहाँतिरको मुक्तिला क्षेत्र अथवा योभन्दा उता सुमनटार, राजभण्डार यी ठाउँहरूलाई चाहिँ अलिकति यो बाटोको बर्खामा चाहिँ असुविधा हुन्छ र विशेष गरी यो क्षेत्रका बासिन्दालाई सबैभन्दा पहिले चाहिँ यो बाटो बनाउन उपयुक्त हुन्छ र यही क्षेत्रमा चाहिँ झोलुङ्गे पुलको पनि निर्माण हुनुपर्छ भनेर यहाँको स्थानीय व्यक्तिहरूले आवाज उठाइरहेको हामीले जानकारी पाएका छौँ।
हजुर तर तपाईँलाई धेरै नलेज छ, एकैचोटि सिक्नुहुन्छ। मैले कतिजनाले चाहिँ सिकाएँ कि सिकाएँ बिर्सिहाल्ने क्या। ऊ जेन्टल लाउती भन्दा काकालाई मैले ऊ सिकाएको होइन, भिडियो एडिटिङ यताउता। अनि अर्को हङकङमा बस्नुहुन्छ, आफ्नै काका पर्नुहुन्छ, छुट्टीमा आउनुभयो। अनि हिजो अस्ति सुरुमा सिकाएँ, अहिले काठमाडौँमा त भिडियो आफैले हाल्दै हुनुहुन्छ।
दर्शकबिन, अहिले हामी विशेष गरेर पुरानो काटेपुल खैरेनी टारबाट सुरु गरेर देवी गाउँ, माथिल्लो निशान डाँडा, मुक्तिला, खारखोला आदि इत्यादि चाहिँ हामीले पार गरेर अहिले यो सुमनटार टेकेका छौँ।
सिट घटाउँदा तपाईँको के हुन्छ र? यस्तो हुन्छ अरे हौ, सिट घटाउनु फुल यसरी असर नि
र यो सुमनटारतिर चाहिँ हामीले राम्रो बाटो देख्दैछौँ।
कि होइन?
यो चाहिँ हर्दियाबाट पनि झर्ने र विशेष गरी यो साउनेतिर पनि यहाँ बाटो तीन पाङ्ग्रे मात्रै नभएर ठुला सवारी नै आउने हुनाले यतातिरको बाटो चाहिँ हामीले राम्रो भएको यहाँ देख्दैछौँ। र अहिले हामी यो सुमनटारतर्फ छौँ र अगाडि बढ्ने क्रममा छौँ दर्शकवृन्द।
ब्रेक लगाउँदा ब्रेक
ए
त्यो चाहिँ के गर्नु पर्दैन, सिट तलमाथि चढाउने
होला हौ, होइन?
होइन, केही होइन। हामीले पढ्यो भने
दर्शकवृन्द, अहिले हामी यो सुमनटारको पल्लो छेउ हुँदै हामीले पारी देखिरहेका छौँ।
होइन, धेरै छ नि यसको, किनभने यत्रो यत्रो यिनीहरूले निकालेको छ कि अब चाहिँ हावा तालमा त के बनाएको होइन?
यो देखेको ठाउँहरू चाहिँ राजभण्डार क्षेत्र हो। यो चाहिँ विशेष गरी हामी अहिले धरान 4कै क्षेत्रमा छौँ र यहाँदेखि मुनि रोडभन्दा मुनि चाहिँ धेरै नै राम्रा खेतहरू छन्, तर विशेष गरी यस क्षेत्रमा चाहिँ खानेपानीको अभाव छ भन्ने खालको जानकारी पाएका छौँ।
मलाई यो किन्नुभन्दा पनि दाइ सुरुमा चाहिँ मलाई स्कुटी मन पर्थ्यो कि ठुलो
यो क्षेत्र निकै नै राम्रो भूगोलले साथ दिएको भए तापनि यहाँनिर अलिकति खानेपानीको समस्या छ भन्ने खालको हामीले बुझेका छौँ।
अनि सुरुमा स्कुटी मन पर्थ्यो, अनि किने त त्यसको पनि ह्यान्डल चाहिँ यो रहेछ, मजाले काट्ने होइन, तर त्यो बेला
र अब हामी यहाँदेखि जुन यता पर अगाडि बढ्दै गर्दाखेरि यो पार गरेपछि चाहिँ हामी राजभण्डारतर्फ अगाडि लाग्नेछौँ।
अनि पछि आएर चाहिँ मन परेन त्यो के अरे माइलेज पनि त्यति छैन रहेछ त्यसको। आवाज चाहिँ तपाईँले भन्नुभयो कि त्यस्तै छ, टुक टुक टुक।
गाउँमा हुन्छ नि त्यो खालको।
मट्टी तेल लाएर त्यो मिल लाएको।
बाटो साइलेन्सर तल छ, तपाईँले किन
यो चाहिँ यो अफरोडको लागि बनाएको, अनि यो पानीमा सेफ होस् भनेर हो क्या, जति डुबे पनि
तपाईँको त्यो बुलेटको चाहिँ
बुलेटको त तल त्यस्तो छ। के किन त्यस्तो बनाएको त्यो चाहिँ भनेको, किन त्यस्तो बनाएको बुलेटको तपाईँको त्यत्रो ठुलो? जस्तै अब अरू बाइकले यसको जस्तो माथि उठाउन पाउँदैन है। अब यसले सुरुमा यो निकाल्यो, यसकै मात्रै भयो।
अलिकति चाहिँ तपाईँको यता हेर्नु अलिकति गाडी पनि त हुस्सिन्छ, हर्न अप्सन छ, हर्न अप्सन छ, होइन?
ए
अनि तपाईँको मेन रोडबाट अब किन गाडीको त्यो एयरतिर अरू माथि हुन्छ, त्यो सबै
हो त। जोग्राफी।
दर्शकवृन्द, अब भने हामी यो राजभण्डारतर्फ लागिरहेछौँ। यो उकालो छ, बाटो त्यति राम्रा छैनन् र टर्निङ पोइन्ट पनि अलिकति गाह्रै होला कि जस्तो लागिरहेछ हामीलाई पनि। र आज विशेष गरी हामी यहाँ इन्जिनियर दाईहरू र केही सिनियर दाईहरू मार्फत विशेष हाम्रो गन्तव्य चाहिँ सतीघाटसम्मको हुनेछ।
विचार गरेर बनाएको हो है। बुलेट अनि इन्डियामा त के 250को पनि बनाएको अरे नि सुरुमा तपाईँको ठुलो हिन्दीले कस्तो छ होइन?
र आजको हाम्रो उद्देश्य भनेको सतीघाटमा पुगेर जुन बराङ खोला र सेरा खोलाको सङ्गम स्थान छ र यी दुई खोलाहरूमा चाहिँ पानीको के कस्तो अवस्था छ त्यो हेर्नलाई पनि हामी त्यहाँतर्फ गइरहेका छौँ। र यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो हुनाले यहाँ हामीसँग आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँनिर अलिकति हामीले ओह्रालेर यहाँ अलिकति टर्निङ पोइन्ट अप्ठ्यारो हुनाले यसरी हामीले उकालो ओह्राल्दै जाँदैछौँ।
तलबाट हेर्दा चाहिँ निकै तलबाट हेर्दा चाहिँ टर्निङ छैन कि जस्तो, तर रहेछ।
र विशेष गरी हामीले यतातिर आउँदा अलिकति अप्ठ्यारो पोइन्टै यही क्षेत्र हामीले लागेको छ।
तल खोलामा चाहिँ पानीहरू कस्तो डर लाग्दो।
योभन्दा अलिकति अगाडि बढ्ने बित्तिकै यो राजभण्डार अथवा केही स्थानीय व्यक्तिहरूको निवास भएको क्षेत्रतर्फ हामी पुग्नेछौँ।
नयाँ बाटो चाहिँ होइन। बाटो अनि हामी पैदल हिँडेको नि त्यो।
तपाईँले हिमालको गाउँ छ नि,
हो त्यो कहिले
उनीहरू बजारमा छ नि सुनदेवा, सुनदेवा गाउँपालिका
हो सबले हामी त्यहाँ गोल खेल्न जान्छौँ।
हो।
मौवामा त्यो
त्यो उकालो हिँड्नुहुन्छ, त्यो तामाङ गाउँ छ, तामाङहरू गाउँ छ क्या त्यो तल्लो साइडमा।
माथि
दर्शकबिन, अहिले हामी यो राजभण्डारको यो अलिकति डाँडा परेको ठाउँमा आइपुगेका छौँ। रोडदेखि मुनितिर चाहिँ हामीले घर पनि देख्न सक्छौँ, केही स्थानीय व्यक्ति हुनुहुन्छ र यस पाटामा चाहिँ खासै त्यति धेरै घर त देखिँदैन, लगभग थोरै सङ्ख्यामा यहाँ चाहिँ बसोबास गर्नुभएको छ। तर यो ठाउँहरू हेर्दा भनेको अलिकति पानीको असुविधा भएको क्षेत्रहरू हामीले मान्न सक्छौँ र सेरा खोला र बराङ खोलाबाट पनि यहाँनिर पानी अलिकति तान्न असहज हुन्छ। यो निकै हाइटमा छ। यहाँ चाहिँ अलिकति मासतिर हर्दिया छेउबाट चाहिँ खानेपानी ल्याएर सदुपयोग गर्दै गर्नुभएको यहाँ स्थानीयको भनाइ हामीले सुन्न पाएका थियौँ।
टोक्छहरूले यसरी सट्ट सट्ट बिचमा देखाइदिने हो। हजुर, ठिक्क छ है। आमामामा, यो धरान 4 भनेको पनि। अँ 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 अब यहाँ तपाईँको एक किसिमले अघि यहाँ कुरा भयो, बाटो चाहिँ राम्रो अहिले हुन्छ जस्तो होइन, तर यहाँ बाटो मात्रै भएर के गर्नु, आम्दानीको स्रोत के हो होइन, के हो? अँ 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 त्यही त। तर यहाँ त त्यस्तो केही उब्जनी हुने खालको हो र दाइ यो? होइन, पानी अनि पानी। ए त्यसो चाहिँ हो। नडराउनुहोस् है, म लडाउँदिनँ है, लडाउँदिनँ है। अँ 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 ग्रिपले चिप्लिँदैन। अँ त्यही त। हजुर हजुर। म खासै त्यति कुदाइ नै हुँदैन दाइ। अब कहिलेकाहीँ श्रम संस्कार पार्क होइन, अब प्रायः म घरमै हुन्छु। सट्ट श्रम संस्कार कुदो, अब त्यहाँ एकछिन बस्यो फर्क्यो, कति खान्छ? लगभग 3 किलोमिटर 4 किलोमिटर त छ नि त्यो होइन? टाढा गएकै छैन दाइ।
होइन, गाउँ टाढा।
ए गाउँ त अनि 90-91 किलोमिटर त हो। गाउँ त नजिकै, जस्तो तपाईँले भन्नु टाढा टाढा टुर क्या। म तातो पानी गएको छु बाइकमा, तर त्यतिखेर मेरो एनएस थियो। आम्मै, एनएसको त्यो चाइना नाका। अँ काठमाडौँबाट। अँ नजिकै भन्दा पनि टाढै रहेछ हौ। अँ अँ दोलाल घाट हुँदो। अँ दोलाल घाट झरेर त्यो एकछिन है, सुनकोशी कि कुन नदी हो? ए सुनकोशी होइन, तामा कोशीको किनारै कस्तो ठाउँहरू देख्यो त्यहाँ। ए भोटे कोशी, भोटे कोशी। ए अनि साथीसँग गएको थियौँ, पालो पालो बाइक हाँकेका थियौँ है। अँ आमामा, एनएसमा त पछाडि बस्ने त चाक दुखेर नि। अँ हजुर, पहिले एनएस हुँदा त काठमाडौँ 3-4 चोटि ओहोर दोहोर गरेको नि, 8 घन्टा 10 घन्टा लाग्थ्यो हामीलाई बाइकमा। यहाँ बिहानै गएको ठ्याक्कै उता अब पुग्यो। अहिले त आँट पुग्दैन दाइ, म त आनन्द। होइन, योमा पनि मजा त हुन्छ कि, तर त्यो गाडीमा आनन्दले सुतेर जानु पाइन्छ नि त।
दर्शकबिन, अहिले हामी यो हर्दियाको तल्लो पाटा क्षेत्रमा आएका छौँ र यहाँ चाहिँ विशेष हेर्दा अलिकति राम्रो ठाउँसम्म परेको भूभागहरू छ। तर अघि नै भने विशेष गरी यहाँनिर चाहिँ पानीको समस्या हुनाले त्यति राम्रो जनजीवन छैन कि भन्ने खालको हाम्रो आकलन छ। यहाँनिर केही घर बस्तीहरू हामीले देख्छौँ, निकै नै सम्म परेको निकै ठुलो टार हामीले यहाँ देख्दैछौँ। र यो यसरी ठुलो टार हुनुमा चाहिँ योभन्दा मुनि जुन सेरा खोलाको भित्तातर्फ चाहिँ रक फर्मेसन चाहिँ राम्रोसँग भएकोले यो अडिएको भनेर इन्जिनियर साहबले बताउनु भएको छ। र आज विशेष मसँग चाहिँ GWT का पूर्व इन्जिनियर डम्बर लिम्बू पनि हुनुहुन्छ र यस क्षेत्रमा आउँदाखेरि उहाँले विभिन्न जानकारी पनि दिनुभएको छ। र आजभोलि विशेष गरेर उहाँसँग विभिन्न क्षेत्रमा हिँड्दाखेरि विभिन्न यो भूगोल सम्बन्धी ज्ञानहरू मैले पनि बटुलिरहेको छु। र अब यो जुन हर्दियाको तल्लो क्षेत्रबाट भएर हामी सतीघाटतर्फ ओह्रालो ओह्रालो झर्दै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द,
कालेलुङ भन्नाले कहाँ, गोपेटारतिर?
कालेबुङ गाविस गाउँपालिका
अँ, मेमेङ। मेमेङ।
त्यसरी नै
ए होइन, तपाईँले यो सोध्नु भएको छ कि छैन? जस्तै यो अलिक राम्रो राम्रो ठाउँमा बाहुन छेत्री अनि अलिक राम्रोमा राईहरू अनि लिम्बू त एकदम अख्यात ठाउँ ठाउँको बसे जस्तो लाग्छ लाग्दैन?
माइग्रेसन हेर्ने ठाउँमा हेर्छ,
दर्शकवृन्द, अहिले हामी यो हर्दियाको तल्लो क्षेत्र हुँदै सतीघाटतर्फ अगाडि बढिरहेका छौँ। र हामीले अगाडि बढ्ने क्रममा हामीले तल गहिरो देख्दैछौँ। यो लेफ्ट साइडको चाहिँ बराङ खोला हो भने राइट साइडमा हामीले देख्छौँ सेरा खोलाको गहिराइ छ। र विशेष गरी यो सेरा खोलाले सुनसरी र मोरङलाई चाहिँ छुट्याएर सिमाना भएर चाहिँ बगिरहेको छ। र विशेष गरी धरान 5, धरान 4 का कतिपय ठाउँहरू र धरान 6 पानमारा एरियालाई यो सेरा खोलाले खाने पानीमा निकै नै टेवा पुर्याउँदै आएको छ। र विशेष गरी यही सेरा खोलाले नै अहिले यो क्षेत्रका स्थानीय बासिन्दाहरूको खानेपानीको सहजता पुर्याएको छ।
रहेछ रहेछ, हो। अडिँदैन त, हो।
होटल खोलेको छ।
कहाँनिर त खोलेछ?
कुमाया गाउँपालिका साङ्गुरुम्बा
अँ अँ अँ
होटल छ नि,
त्यस्तो त अनि अहिले सबै भाउ बढाइहाल्यो नि।
र
त्यो बाटोले छोएकोमा त अहिले कहाँ किन्नै नसकिने बढाइहाल्यो नि।
होटल।
कम्मर परेको। अनि फेरि त्यहाँ कहाँको ग्राहक ठोकिने भन्ने कुरा हो नि। बजार क्या, बजार।
अगाडि
भात खाने छ अनि भात खाने
एरियामा
स्याक्रुम्बामा, स्याब्रुम्बा, स्याब्रुम्बा। तपाईँले साङरुम्बा भन्नुभयो कि यो इलाममा छ, ठ्याक्कै तपाईँलाई थाहा रहेछ फेरि।
क्याम्पुमा
साङरुम्बा, साङरुम्बा। उता हाम्रोमा चाहिँ स्याब्रुम्बा, साङरुम्बा भन्ने फेरि उता इलाममा छ।
के भन्छ, कुवा खोलाको पारी बस्छ क्या।
हो, कुवा खोला, कुवा खोला।
तलबाट कुवा खोला यता
अँ, सबैको ठाउँ खाइसक्नु भएको छ।
अनि यहाँ त कति दिन बनाउनु लागेको मान्छे
अँ, अनि केटी होइन, अनि तपाईँले अनि तपाईँको पालामा इन्जिनियर भनेको त अनि डक्टर इन्जिनियर भनेको कस्तो हो त अनि?
अनि इन्जिनियर ऊ त अनि कस्तो, अनि हामी नै कस्तो भन्थ्यो भन्दाखेरि डाक्टर, इन्जिनियर, पाइलट हुनु भन्थ्यो क्या हामीलाई। अनि हाम्रोमा एकजना लिम्बू छ इन्जिनियर, सिभिल इन्जिनियर। अनि होइन काकी छ, काकी सजिलो छ। यो किसिमले अब चाहिँ हामी खोलामै झऱ्यौँ है। दुईवटा खोला पो रहेछ साँच्चीको यहाँ।
धेरै खोला
यो
खोलाले गर्दा
खर्दुमा चाहिँ कतिवटा आउँछ दाइ?
त्यति गरेपछि सानसानो खोलाहरू निकै हाँगा फाटेर आउँछ।
निकै छ।
पर पर खोला झरेर
ए पर त्यो उसको जस्तै भएर आउँछ, सर्जुको जस्तै। सर्जुको त मेन तिनवटा रहेछ नि मुहान, एउटा हर्केको धारा अनि अर्को ग्वागने।
माथि हो नि, माथि पनि त्यही हो नि त, एउटा दोधारे भन्ने आउँछ, एउटा दोधारे भन्ने आउँछ माथिबाट अनि एउटा खोला भन्ने आउँछ, अनि अर्को चाहिँ तपाईँको यता हाम्रो यता जाँदाखेरि लास्ट घुम्ती छ नि, एरियाको पानी एरियाको बाटो
ए यता पनि त्यस्तो छ। ए अँ अँ ए ए होइन, यो चाहिँ कहाँ जाने बाटो खोलेको छ? पारी जाने हो कि? ए भनेपछि गाडी पनि कुद्छ जस्तो छ है तपाईँको। आम्मै। ए यस्तोमा चाहिँ मलाई साह्रै डर लाग्छ क्या लड्नु त लडेको मान्छे भेटेन है।
दर्शकबिन, अहिले हामी निकै तल झरिसकेका छौँ र यहाँ लेफ्ट साइडमा हामीले देख्दछौँ यो बराङ खोला र यो बराङ खोला क्रस गर्ने बित्तिकै पल्लो साइडमा हामीले देख्नेछौँ सेरा खोलाको मुहान।
हिलो धुलो के आएको आज म त अलिकति चिप्लेको
र आज विशेष गरी यो सेरा खोलाको मुहानको दृश्य, बराङ खोलाको दृश्य आदि हेर्नेछौँ र यहाँ नै खानेपानीको के कस्तो अवस्था छ त्यो पनि हामी अवलोकन गर्नेछौँ।
लोखर्का भन्ने ठाउँमा चारमा गएँ कि अनि तपाईँको टर्निङ पोइन्टमा होइन, सट्ट टर्निङ काट्छु म त त्यहीँ ढलेको।
यहाँ नै तपाईँले देख्दै हुनुहुन्छ यो बराङ खोला, बराङ खोलामा चाहिँ यसरी पानी बगिरहेको छ र हामीले यहाँ पाइपहरू देखेका छौँ, यो सेरा खोला मार्फत ल्याइएका छन्। विशेष यो सेरा खोला चाहिँ बराङ खोलाभन्दा निकै नै ठुलो मूल रहेकोले धेरैतिर यहाँदेखि सुमनटार, धरानचानको देवी गाउँ, खैरिनटार आदि ठाउँमा चाहिँ यहाँबाट पानी लगिएका छन् भने तल्लो क्षेत्रबाट अघि नै भने मैले साउने, ठिङ्गाबारी, देउराली, खैरेनी र पानमारा एरियामा चाहिँ पानीको मुहान जोडिएको छ।
यस्तो ठाउँमा टेम्पो पनि तपाईँको।